दर्शकवृन्द नमस्कार, बल्ल आयो खुसीको खबर। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको कडा निर्देशन, गृहमन्त्री उत्रिए मैदानमा। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई कारबाही गर्न तयारीमा सरकार। वर्तमान गृहमन्त्रीले भने जाहेरी परिसकेको छ। दर्शकवृन्द, बल्ल जेनजी युवाको आत्माले शान्ति पाउने भयो। दर्शकवृन्द, यता जेनजी आन्दोलनमा पिटिएका शेरबहादुर देउवा र आर्जु राणा देउवा दम्पति 34 दिनपछि सार्वजनिक, फ्रेस देखिए दुवैजना। सभामुखले संसद पुनर्स्थापना बारे दलहरूसँग छलफल गर्ने। दर्शकवृन्द, पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको देउवाको घोषणा। दर्शकवृन्द, जेनजीको नाममा विभिन्न सरकारी कार्यालयमा गएर धम्की दिने ठकुरी आफै ठगी आरोपी प्रहरीमा दुईवटा उजुरी। दर्शकवृन्द, जेनजी आन्दोलनमा घाइते भएका 24 जना अझै उपचाररत अस्पतालमा। बालेनले किसानलाई फोहोर भनेकोमा महासङ्घको आपत्ति, माफी नमागे कडा कदम चाल्ने चेतावनी। र दर्शकवृन्द, प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति खारेज गर्न माग्दै सर्वोच्चमा रिट दायरबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, वर्तमान प्रधानमन्त्रीमाथि कारबाही गर्नुपर्ने माग राख्दै आमरण अनसन बस्दै आएका आसामका मदन बुढालाई गृहमन्त्री ओमप्रकाश अर्यालले अनसन तोड्न आग्रह गरेका छन्। बुढाले 3 बुँदे माग राख्दै अनसन बसेका हुन्, जसमा तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओमाथि आन्दोलन क्रममा गोली प्रहार गर्ने जिम्मेवारीमा रहेका व्यक्तिले निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने भनिएको थियो। यसबारे गृहमन्त्री ओमप्रकाश अर्यालले भने यो चाहिँ जारी परिसकेको छ। अर्यालले पीडितले न्यायका लागि जुन संयन्त्र रोज्छन्, जाँचबुझ आयोग वा नियमित फौजदारी प्रणाली, त्यही अनुसार कानुन सम्मत कारबाही हुने उनले बताएका छन्। साथै उनले थपे कानुन सम्मत रूपमा दर्ता हुनु पर्छ, दर्ता नहुने हो भने कारण खुलाउनु पर्छ र जिम्मेवारी लिनुपर्छ। न्यायको बाटो अवरुद्ध गर्ने व्यक्तिलाई राज्यले चिन्नुपर्छ र उसले जिम्मेवारी लिनुपर्छ। इतिहासले पनि यसलाई मूल्याङ्कन गर्नेछ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई कारबाही गर्ने तयारीमा सरकार। वर्तमान गृहमन्त्रीले भने जाहेरी परिसकेको छ। यो सँगै खुसीको खबर आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा आफ्नै निवासभित्र साङ्घातिक आक्रमणमा परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा 34 दिनपछि सार्वजनिक भएका छन्। आज पार्टी केन्द्रीय समिति बैठकमा भाग लिन यिनीहरू एकैसाथ सानेपास्थित काङ्ग्रेस कार्यालय पुगे। गाडी केही बेर रोकेर उनीहरू हिँड्दै कार्यालय प्रवेश गरेका थिए। बाहिर कार्यकर्ता र समर्थकको भिड थियो। दुवैजना फ्रेस देखिन्थे। शरीर र अनुहारमा चोटको निशाना बाहिरबाट देखिएन। आर्जु मुस्कुराएकी थिइन् भने देउवा गम्भीर मुद्रामा रहेका थिए। दर्शकवृन्द, देउवाले समर्थकहरूलाई नमस्कार गर्दै कार्यालय छिरे। उपसभापति पूर्णबहादुर खड्काले उनलाई स्वागत गरे। देउवाले आजै बैठक सम्बोधन गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी दिएको घोषणा गरेका छन्। पार्टी केन्द्रीय समिति बैठकले सम्बोधन गर्दै देउवाले खड्कालाई कार्यवाहक सभापति जिम्मेवारी दिने घोषणा गरेको बताएका छन्। दर्शकवृन्द, देउवाको घोषणासँगै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जिम्मेवारी सम्हाल्ने भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की नियुक्ति गैर संवैधानिक भन्दै सर्वोच्चमा रिट पुगेको छ। अदालतले रिट दर्ता खोले लगत्तै सर्वोच्चमा प्रधानमन्त्री नियुक्त र प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेका हुन्। अधिवक्ता प्रेमराजा सिलवाल र कुन्तीनाथ शर्मा पौडेल, युवराज सफल र कानुनका विद्यार्थी विपिन शर्मा र आयुष बुढा लगायतले रिट दर्ताका लागि निवेदन दिएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। रिटको अध्ययन भइरहेको उनको भनाइरहेको छ। शर्मा र बुढालको रिट निवेदनमा प्रधानमन्त्रीमा कार्कीको नियुक्ति असंवैधानिक भएकोले खारेज गर्नुपर्ने माग गरिएको छ। उनीहरूले सर्वोच्च अदालत प्रधान न्यायाधीश भएको व्यक्ति कार्यकारी प्रमुख बन्न नपाउने दावी गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन विध्वंसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीले प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। दर्शकवृन्द, प्रधानमन्त्री बने लगतै कार्कीले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गतेका लागि चुनावको मिति घोषणा गरेकी थिइन्। प्रतिनिधि सभा विघटन निर्णयलाई नेकपा एमाले असंवैधानिक भन्दै कानुनी उपचार खोज्ने निर्णय गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अखिल नेपाल किसान महासंघले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले किसानको अपमान गरेको भन्दै आपत्ति जनाएको छ। महासंघले आज एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिका मेयर बालेनले हिजो फेसबुकमा कविता मार्फत किसान झैँ फोहोर बनेर लेखेको महासंघको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। मेयर शाहले कवितामा किसानले होच्याउन र स्वाभिमानमा चोट पुग्ने गरी अपमान गरेको भन्दै माफी माग्नुपर्ने बताएको छ। काठमाडौँ महानगरपालिका मेयर श्री बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा किसानलाई अपमानित गर्ने गरी किसान झैँ फोहोर भनी दिएको अभिव्यक्तिप्रति अखिल नेपाल किसान महासंघ गम्भीर ध्यान आकर्षण भएको छ। मुलुकको प्रमुख र आधारभूत उत्पादक शक्तिका रूपमा रहेका आम किसान समुदायले अपमानित गर्ने, होच्याउने र उनीहरूको स्वाभिमानमा चोट पुग्ने गरी दिएको अभिव्यक्तिप्रति महासंघ घोर भर्सना र निन्दा गर्दछ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट यस प्रकारका अपमानजनक भनाइ व्यक्त हुन खेदजनक छन्। मेयर शाहले अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न सूचित गरिएको छ। अन्यथा दर्शकवृन्द, निज शाहको विरुद्धमा महासंघले थप कदम उठाउने समेत चेतावनी दिन चाहन्छु, महासंघले निकालेको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, मेयर शाहले अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न आग्रह गरेका छन्। अन्यथा उनी विरुद्ध महासंघले थप कदम उठाउने चेतावनी समेत दिएको छ। मेयर शाहले हिजो फेसबुक मार्फत एक कविता सार्वजनिक गरेका थिए, जहाँ किसानले फोहोर किसान भनेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीका नाममा गत भदौ 23 र 24 गते भएको हिंसात्मक प्रदर्शनको क्रममा घाइते भएका 24 जना अझै विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विवरण अनुसार घाइतेमध्ये सबैभन्दा धेरै 10 जनाको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने वीर अस्पतालमा 3 जना, काठमाडौँ मेडिकल कलेज सिना मङ्गलमा 3, टिचिङमा 3 जना घाइतेको उपचार भइरहेको छ। दर्शकवृन्द, त्यस्तै पाटन अस्पताल, नेपाल पुलिस अस्पताल, नेपाल मेडिकल कलेज टिचिङ अस्पताल विराटनगरमा एक एक जना र बीएनबी अस्पतालमा 2 जनाको उपचार भइरहेको मन्त्रालय विवरण उल्लेख गरिएको छ। घाइते भएर अस्पतालमा आएका 2571 मध्ये 2498 जना निको भएर घर फर्किसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लाग्नु। जेनजी युवाहरूको नामबाट विभिन्न सरकारी कार्यालयमा गएर धम्की दिने समूहको नेतृत्व गर्ने अर्जुन शाही ठकुरी आफै ठगी आरोपी भएको पाइएको छ। उनी विरुद्ध नेपाल प्रहरीमा 2वटा उजुरी परेको पाइएको छ। आसाम घर भएका ठकुरीलाई बैंकिङ कसुरको मुद्दामा फरार रहेको निवेदन महाराजगञ्ज प्रहरी वृत्तमा परेको थियो। गत वैशाख 30 गते उनी विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमा उजुरी परेको थियो। त्यस यता उनी फरार रहेका थिए। तर जेनजी आन्दोलनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल वायुसेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरणमा पुगेर कार्यालय प्रमुखहरूलाई थर्काउन र कानुन कार्यान्वयनकर्ता नै आफू भएको जसरी प्रस्तुत भएका थिए। उनी विरुद्ध ब्याङ्किङ कसुर र वैदेशिक रोजगार विभागमा मुद्दा चलेको थियो। दर्शकवृन्द, श्री कृष्ण फ्युलले शहीद शाही विरुद्ध ब्याङ्किङ कसुरमा प्रहरीमा उजुरी हालेका थिए। जेनजीको प्रदर्शनभन्दा केही समय अगाडि मात्र उनी हिरासत मुक्त भएका हुन्। गत वैशाख 30 गते प्रहरी वृत्त महाराजले अर्जुन बहादुर शाही लगायतले उपस्थित गराउन वैदेशिक रोजगार विभागले पत्र काटेको थियो। दर्शकवृन्द, विभागबाट छुट्टी जाने अवस्था देखिएमा वृत्तमा उपस्थित गराउन भनिएको थियो। शाहीलाई वैशाख 29 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय पक्राउ गरेको थियो। उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय जावलाखेलले ललितपुर पत्रधारा तालुक कार्यालयमा वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा अनुसन्धानका लागि दाखिल गरेको हुँदा प्रतिवादी अर्जुन बहादुर शाही तालुक कार्यालयमा दर्ता भएको मुद्दाको अनुसन्धान पश्चात छुट्टी जाने भएमा यस कार्यालयमा श्री कृष्ण फ्युलले दर्ता गराएको ब्याङ्किङ कसुर मुद्दाको अनुसन्धानका लागि अर्जुन बहादुर शाहीलाई यस कार्यालयमा दाखिल गरिदिने व्यवस्था गरिदिनु हुन सदर अनुरोध गरिएको छ। प्रहरीको पत्रमा उल्लेख छ। उनलाई महाराजले उनी विरुद्ध 2वटा उजुरी मुद्दा चलाएको देखिएको छ। उनी अहिले जेनजी अभियन्ताको रूपमा अघि सर भ्रष्टाचार विरोधी अभियानमा देखिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूलाई छलफलमा बोलाएका छन्। संसद पुनर्स्थापनाको विषयमा छलफल गर्न सभामुख घिमिरेले भोलि बुधबार बिहान 9 बजे दलहरूलाई बोलाएका छन्। छलफलका लागि सभामुखले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बोलाएका छन्। छलफलमा विघटित सांसदका प्रमुख सहित सहभागी हुनेछन्। स्रोतका अनुसार सभामुखले दलहरूसँग संसद विघटन, संसद पुनर्स्थापना सहितका विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ।